हिजो यही मुलुकका नागरिकहरू, ती नागरिकहरूलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा मानव बेचबिखन गर्नेहरूका लागि बहस पैरवी गर्न त्यही काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट जम्मा 2 जना मान्छे मात्रै उपस्थित भएको थिए। आज रवि लामिछानेको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर यहाँ बहस पैरवीको लागि उपस्थित भइयो, जसको कारणले गर्दाखेरि हामीले त्यो बहस पैरवी गर्ने पालो कुरेर बस्दा पनि पालो पाएनौँ। आज यो खालको व्यवहार, यो व्यक्ति लक्षित व्यवहार जुन गर्यो राज्यले, जुन सरकारी वकिलको कार्यालय तर्फबाट भयो, यो खेदजनक छ।
अदालतै अन्तिम विकल्प हो। त्यसैले अदालतबाट हुने आदेशको सन्दर्भमा अहिले धेरै विवेचना नगरौँ।
आज केही मान्छेहरू आउनु भएको थियो, हामीले सोध्यौँ, हामीलाई प्रहरीले बोलाएर पठाएको भन्नुभयो। भले उहाँहरू जाहेरवाला हो कि होइन हामीले यकिन गरेर पाएको छैनौँ, अदालतले यकिन गर्यो होला र तिनै जाहेरवालाहरूको नाममा आज बहस पैरवी आज पनि भएको छ। अब पर्सि पनि सायद त्यही निरन्तरता हुने होला, जसको कारणले गर्दाखेरि हामीले बहस कहिले गर्न पाउने भन्ने कुरा यकिन भएको छैन अहिले।
अब विषयवस्तुको गाम्भीर्यता गहिराईमा पुगेर बहस छलफल हुन थालिसके पछाडि अब चाहिँ खुल्ला इजलासको अवधारणामा यस्तो किसिमका घटना भइरहन्छन्। अब यसलाई हामीले त्यति धेरै ठुलो इगोको रूपमा लिन हुन्न।
मुलुकी फौजदारी संहिताको दफा 249 लाएर ल्याएको अवस्था छ। उहाँको र यहाँको मुद्दामा फरक छ, किनभने उहाँ सहकारी ऐन लगाएको छ।
सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज के के भयो यो भित्र?
भित्र आज सरकारी पक्षबाट बहस पैरवी भयो र जाहेरवालाको तर्फबाट आउनुभएका केही कानुन व्यवसायीहरूको तर्फबाट बहस पैरवी भयो।
अब सरकारी वकिल कार्यालयबाट बहस भइरहँदाखेरि उहाँले के भन्यो भने बाहिर राख्नुहुन्न, हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुने सम्भावना छ, डर छ भन्नुभयो। उहाँको यो प्रकारको अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, अहिले सम्मानित अदालतले त्यो विषयमा आदेश नगरेसम्म सम्मानित अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले यो विषयमा केही पनि नबोलौँ। उहाँहरूले आफ्ना आर्गुमेन्टहरू आफ्नो बहसको क्रममा राख्न सक्नुहुन्छ। तर दुःखद कुरा चाहिँ के हो भने सरकारी वकिलको कार्यालय, काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट एउटा नागरिकमाथि डिस्क्रिमिनेसन गर्ने काम गर्यो। त्यो के हो भने हिजो यही मुलुकका नागरिकहरू, ती नागरिकहरूलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा मानव बेचबिखन गर्नेहरूका लागि बहस पैरवी गर्न त्यही काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट जम्मा 2 जना मान्छे मात्रै उपस्थित भएको थिए। आज रवि लामिछानेको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर यहाँ बहस पैरवीको लागि उपस्थित भइयो, जसको कारणले गर्दाखेरि हामीले त्यो बहस पैरवी गर्ने पालो कुरेर बस्दा पनि पालो पाएनौँ। आज यो खालको व्यवहार, यो व्यक्ति लक्षित व्यवहार जुन गर्यो राज्यले, जुन सरकारी वकिलको कार्यालय तर्फबाट भयो, यो खेदजनक छ।
जसरी कास्कीमा पनि एउटा 84 दिन लामो समय उहाँले बिताउनु भयो होइन, उहाँको मुद्दा र उताको मुद्दा र यताको मुद्दामा चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन, मुद्दामा भनेको सहकारीको नाम मात्रै फरक छ। उहाँको मुद्दामा सम्पत्ति शुद्धिकरण जोडिएको थियो, यहाँको मुद्दामा सङ्गठित अपराध र त्यस पछाडि ठगी मात्रै जोडिएको छ। यहाँ सहकारीको विषय ल्याइएको छैन। मुलुकी फौजदारी संहिताको दफा 249 लाएर ल्याएको अवस्था छ। उहाँको र यहाँको मुद्दामा फरक छ, किनभने उहाँ सहकारी ऐन लगाएको छ, यहाँ सहकारी ऐन लगाएको छैन।
सरकारी वकिल कार्यालयले चाहिँ के के प्रमाणहरू पेश गर्नुभयो जुन नष्ट हुने आधारहरू छन्, त्यो चाहिँ हिरासतमै राख्नुपर्छ भन्ने उहाँले अभिव्यक्ति दिनुभयो।
होइन, आज त प्रमाण पेश गर्ने दिन पनि होइन, आज थुन्सेकको बहस गर्नुपर्ने दिन हो। होइन, थुन्सेकको होइन, उहाँहरूको भनेको उहाँ चाहिँ एउटा शक्तिशाली व्यक्ति हो, अर्गनाइज क्राइम गर्नुभएको छ, उहाँलाई छोड्यो भने प्रमाण नष्ट हुन सक्छ, त्यस कारणले उहाँलाई बाहिर राख्नु हुँदैन, उहाँलाई कारागारमा नै पठाउनुपर्छ, थुनेरै राख्नुपर्छ भन्ने उहाँहरूको त्यो खालको चाहिँ थियो समग्रमा।
तर त्यो कारणहरू त भने होला नि, त्यो प्रमाणहरू। यो मुद्दा लम्बिने हेर्नुहुन्छ या एक दुई दिनमा यसको फैसला हुन्छ, के छ?
होइन, यस्तो छ, अब सम्मानित अदालतले आज जुन ढङ्गले बहस पैरवीहरू भए यसलाई नियन्त्रण नगर्ने हो भने हामी प्रतिवादीका कानुन व्यवसायी, रवि लामिछानेको तर्फका कानुन व्यवसायीहरूले बहस पैरवी गर्न कम्तीमा पनि हामीले 3 गते अगाडि पाउँछौँ जस्तो हामीलाई लागेको छैन। त्यो पनि कोनी यहाँ थप मान्छेहरू सरकार या प्रहरी कार्यालयले, जिल्ला प्रहरी परिसरले फोन गरेर जाहेरवालाहरूलाई बोलाएर जाऊ, त्यहाँ वकिलहरूलाई वकालतनामा देऊ, रबिलाई थुनेर राख्नुपर्छ, लामो समय त्यहाँ बहस पैरवी गराउनुपर्छ भनेर पठाएको अवस्था छ। आज केही मान्छेहरू आउनु भएको थियो, हामीले सोध्यौँ, हामीलाई प्रहरीले बोलाएर पठाएको भन्नुभयो। भले उहाँहरू जाहेरवाला हो कि होइन हामीले यकिन गरेर पाएको छैनौँ, अदालतले यकिन गर्यो होला र तिनै जाहेरवालाहरूको नाममा आज बहस पैरवी आज पनि भएको छ। अब पर्सि पनि सायद त्यही निरन्तरता हुने होला, जसको कारणले गर्दाखेरि हामीले बहस कहिले गर्न पाउने भन्ने कुरा यकिन भएको छैन अहिले।
ठ्याक्कै कति दिनसम्म लम्बिला जस्तो लाग्छ तपाईँलाई यो स्थिति हेर्दाखेरि?
होइन, मैले अघि नै भने 3 गते अगाडि हामीले पालो पाउँछौँ जस्तो हामीलाई लागेन। अहिलेको अवस्था देख्दा समग्र मुद्दाको त यो हप्ता जान सक्छ।
समग्र मुद्दाको चाहिँ?
त्यसो हुँदा हाम्रो तर्फबाट यदि पालो पाइयो भने हामी एक दिनमा टुङ्ग्याउने पक्षमा छौँ।
कस्तो छ, हिरासतमै रहने सम्भावना छ या थुनामुक्त हुने सम्भावना छ, कस्तो देखिन्छ?
होइन, मैले अघि नै भने यो सम्मानित अदालतले बोल्ने विषय म अहिले यो मिडियामा तपाईँहरूको सामु अदालतले के आदेश गर्छ भनेर म आकलन गरेर बोल्दिनँ।
पछिल्लो समयमा सम्पूर्ण मुद्दाहरूको यो सिनोफानो बहसहरू गर्दै आइराख्नु भएको छ, स्थिति त थाहा होला नि तपाईँलाई।
होइन, स्थिति थाहा छ भए भने पनि अहिले मैले मिडियामा त्यो कुरोहरू चाहिँ बाहिर ल्याउन त्यो युक्तिसङ्गत हुँदैन। त्यस कारणले त्यो विषयमा तपाईँहरूले मलाई जोड नगर्नु होला।
हस्, कुराकानीका लागि धन्यवाद।
धन्यवाद।
होइन, समय
सबैलाई तोकिएको थियो, त्यो त भएन होइन, समयको पालना भएन नि त।
तोकिएको थियो, भरे त्यो समयले पुगेन। अब त्यो कुरालाई अब धेरै विवाद र इस्युमा ल्याउनुभन्दा अदालतमा न्यायको मन्थन भइराखेको छ, त्यो मन्थनबाट अमृतै निस्कन्छ भन्ने आशामा बसौँ हुन्न।
हो,
आज चाहिँ के के भयो ठ्याक्कै?
आज नेपाल सरकारका तर्फबाट महान्यायाधिवक्ताको कार्यालय अर्थात् सरकारी वकिलका 11 जना कानुन व्यवसायीहरूले बहस पैरवी गर्नुभयो। त्यस पछाडि जायरवालाका तर्फबाट 2 जना कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो। त्यति हुँदा 4 बज्यो।
13 जना।
त्यस पछाडि आजको इजलास बन्द भयो।
तपाईँहरूले जस्तो थप्न मिल्ने नमिल्ने समय के हो यो प्रावधान? पहिलो कुरा त
खुल्ला खुल्ला इजलास हो, समय मेन्टेन गर्ने भने एउटा बेन्च र कानुन व्यवसायी बिचको एउटा चाहिँ आपसी छलफलमा हो।
समझदारी।
अब विषयवस्तुको गाम्भीर्यता गहिराईमा पुगेर बहस छलफल हुन थालिसके पछाडि अब चाहिँ खुल्ला इजलासको अवधारणामा यस्तो किसिमका घटना भइरहन्छन्। अब यसलाई हामीले त्यति धेरै ठुलो इगोको रूपमा लिन हुन्न।
ठिक छ, तपाईँहरूले अनुरोध गर्नुभयो भएन भनेको थपौँ टुङ्ग्याउँ, यो कति लम्ब्याउने यताउति भन्ने कुरोहरू।
त्यो त त्यो इजलासमा भन्ने नै कुरा भइगयो नि। हामीलाई त आजै टुङ्ग्याइदिए हुन्थ्यो, केही समय छोटो भइदिए हुन्थ्यो, विवेचना गर्दा अलिकति सटिक रूपमा भइदिए हुन्थ्यो भन्ने आशा अपेक्षा राख्नु त सामान्य कुरा हो। तथापि समयको आफ्नै शक्ति हुँदो रहेछ, त्यसकै प्रयोग भयो।
अब के छ तयारी यहाँहरूको, त्यो भनिदिनुहोस्।
तयारी पर्सि इजलासमा उपस्थित हुने सबैभन्दा कम कानुन व्यवसायीले रवि लामिछानेका तर्फबाट बहस पैरवी गर्ने, अर्को पक्षबाट आयो भने पनि अब चाहिँ जायरवालाकै कोही आयो भने त एउटा कुरा भयो, फेरि जवाब दिने समय रहला। त्यसैले प्रतिवादी रवि लामिछानेका तर्फबाट एकदमै कम कानुन व्यवसायीहरूले बहस गरेर छोटो समयमा टुङ्ग्याउने भन्ने नै योजना छ।
कतिजना? 2 जना, 4 जना, 3 जना?
त्यस्तै तपाईँले भने सुरुको नम्बर बाद लागू हुन्छ कि
वरिष्ठ अधिवक्ता 2 जना,
दुईजनाले गरेर अरू सबैले हाम्रो यो बहसमा सबैको साझा समर्थन छ भनेर टुङ्ग्याउँदा पनि त हुन्छ नि।
सबैको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। भनेको तपाईँहरूलाई निकै धेरै हतार छ, उहाँहरूलाई चाहिँ आरामले जाओस् भन्ने छ।
हतार त संसारमा हेर्नुहोस्, नदीलाई बग्ने हतारै भन्छ, हेर्नुहोस् होइन, किनभने उसको इच्छा समुद्रमा पुगेर छचल्किने हुन्छ कि हामीलाई यो देश बनाउने हतारो छ। त्यसैले
विराटतामा मिसिने त्यो त्यो।
छ। त्यसो भएकाले अदालतको बहस पैरवीलाई समय दिने भन्दा पनि यो राज्यका कुरा पनि छन्। अब धेरै कुरा त अदालतमा विचाराधीन मुद्दा छ, धेरै कुरा जोडेर मैले ताना त्रिकुटा बनेर तपाईँहरूसँग भने फेरि त्यसले विभिन्न अर्थ लाग्ला, त्यसैले अहिले त्यसमा नजाउँ।
अब।